आफैलाई कारवाही गर्ने पत्र बोकेर म मन्त्रालयमा जानुपर्ने आवश्यकता थिएन। मेरो लडाईँमा तपाईँलाई सहभागी गराउन चाहन्न। म आफ्नो लडाईँ आफै लड्न सक्षम छु जस्तो लाग्दछ। मैले नियतवश काहीँ कतै कसैको हिनामिना गर्ने कार्यमा मेरो सहभागिता संलग्नता छैन। निरन्तर लडिरहनेछु, चाहे म हुँ, मेरा मान्छे हुन्, मेरा पार्टीका हुन्, मेरा परिवारका हुन्, जो कोहीको हुन्, म त्यसबाट विमुख हुने छैन। मलाई शङ्का आरोपका दृष्टिले हेरिएको सहारा सहकारी पनि पर्दछ होला। मैले नाम नै किटेर सहभागी जो छन् तिनलाई कारवाही गर्नका लागि भनिएको छु। आफैले गर्यो भन्दो धेरै नै यसले जस लिन खोज्यो भन्ने अर्थ लाग्दो हो। म जस लिन भन्दा पनि परिणाम दिनका लागि जनप्रतिनिधिका रूपमा आएको छु। म आज आफूले गरेका कामको फेरिस्त बोकेर आएको छैन। म आज मैले यसो गरेँ र उसो गरेँ भनेर आफ्ना सफलताका कथा र गाथा बुन्न आएको छैन। म जवाफदेही हुनेछु, जनताको कठघरामा सधैँ उभिनेको छु, सकेको मेहनतका साथ आफ्नो काम गर्नेछु, नसकेका कामहरू कारणसहित उपलब्ध गराउनेछु। म हटेको छैन, हट्नेवाला छैन, सम्पन्न नगरी छोड्नेवाला पनि छैन। मद्दत गरिदिनुको लागि पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, एउटा जनप्रतिनिधि जनताप्रति सधैँ उत्तरदायी हुनुपर्दछ। यो कार्यक्रम त्यही उत्तरदायित्वको श्रृङ्खलाको दोस्रो श्रृङ्खला हो। बाचापत्रमा भनिए जस्तै, आम जनतालाई भोट माग्न जाँदा घर घरमा भनिए जस्तै म जवाफदेही हुनेछु, जनताको कठघरामा सधैँ उभिनेको छु, सकेको मेहनतका साथ आफ्नो काम गर्नेछु, नसकेका कामहरू कारणसहित उपलब्ध गराउनेछु र नीति निर्माताका रूपमा सदैव जनताका पक्षमा, विशेष गरी चितवन क्षेत्रका र मेरा मतदाताका पक्षमा यहाँको जनप्रतिनिधिका हैसियतले आवाज उठाउनेछु भनेर गरेको प्रतिबद्धताको निरन्तरताका लागि आज म जनताको कठघरामा उभिएको छु। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीलाई एउटा जननिर्वाचित वडा अध्यक्षको क्षेत्राधिकार र देशकै प्रधानमन्त्रीको क्षेत्राधिकार के हो भन्ने कुराको सधैँ दुविधा र अन्यल रहिरहन्छ। त्यसैले एउटा भर्खरै निर्वाचित वडा अध्यक्ष, सदस्य र प्रधानमन्त्रीलाई गरिने प्रश्नहरू लगभग उस्तै हुन आउँदछ। त्यो क्षेत्राधिकार आम नागरिकको विवेकले कहिलेकाहीँ छुट्याउन सक्दैन, तर संविधानले भने स्पष्ट पारेको छ, विभिन्न कानुनहरूले क्षेत्राधिकार तोकेको छ। नीति निर्माताका रूपमा जनप्रतिनिधिहरू सङ्घीय संसद सांसदका रूपमा विशेष गरेर जाने र तिनको प्रमुख भूमिका भनेको देशको नीति निर्माण गर्नका लागि हो। देशको अगाडिको बाटो बनाउने काममा हिँडेका जनप्रतिनिधिलाई टोलको बाटोको पनि जवाफ दिनु परिरहेको प्रसङ्ग हाम्रो समाजमा छ। तर म त्यसबाट विमुख भएर मैले त्यसका लागि बहाना खोजेको होइन। तर वास्तवमै भन्ने हो भने जनप्रतिनिधिहरू, विशेष गरेर नीति निर्माताहरू, कानुन निर्माताहरूले यस्तो कानुन बनाउने हो कि जनताले बाटो किन बनेन भनेर कुनै पनि जनप्रतिनिधिका ढोका ढोकामा जानुपर्ने नै होइन। हामी त्यस्तो नीति निर्माण गर्ने प्रतिबद्धता सहित निर्वाचित भएका हौँ। तर देशको परिस्थिति, समाजको अवस्था, यी सबै कुराले गर्दा र राजनीतिले गर्दा आज पनि विकास, निर्माण र जनताका आधारभूत आवश्यकताहरू पहुँचवालाहरूको मुठीमा परेको कुरा सर्वविदितै छ। त्यसैले त्यसबाट बाहिर निकालेर राजनीतिभन्दा माथि उठेर आम जनतालाई कसरी सेवा दिन सकिन्छ र आफू कसरी जवाफदेही हुन सकिन्छ भनेर हामीले काम गर्नुपर्ने अवस्था आएको छ। म आज आफूले गरेका कामको फेरिस्त बोकेर आएको छैन। म आज मैले यसो गरेँ र उसो गरेँ भनेर आफ्ना सफलताका कथा र गाथा बुन्न आएको छैन। म त फकत मैले गर्न नसकेका कामहरूबारे जानकारी गराउन चाहन्छु र ती गर्न नसकेका कामहरूमा कतिको प्रतिबद्धता छ भन्ने कुराको जानकारी आफ्ना मतदाताहरूलाई गर्न चाहन्छु। त्यसैले मैले सुरुवातमा नै मैले गर्न नसकेका कामहरूबारे यहाँलाई जानकारी गराउने र बिचमा तपाईँले उठेका फ्लोर ओपन भएपछि तपाईँले सोधेका प्रश्नहरूको जवाफ दिने र सम्बन्धित निकायहरूसँग, जो जो निकायसँग त्यो सम्बन्धित छ ती निकायहरूलाई पनि सँगै राखेर उहाँहरूको मद्दतबाट तपाईँहरूलाई जानकारी गराउने उद्देश्यका साथ राखेको छु। म एउटा भिडियो मार्फत मैले गर्न नसकेका कामहरूबारे जानकारी गराउन चाहन्छु। तर गर्न नसकेको काम भन्नुको अर्थ मैले ती कामबाट हात उठाएको चाहिँ अवश्य पनि होइन। ती कामहरू अहिलेसम्म गर्न नसकेका कामका रूपमा बुझ्नुहोला, तर तिनलाई गर्ने प्रतिबद्धताबाट म हटेको छैन, हट्नेवाला छैन, सम्पन्न नगरी छोड्नेवाला पनि छैन। म आफ्नो तवरबाट, आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट र आफ्नो हैसियतबाट अधिकतम प्रयास गरेर ती कामहरू सम्पन्न गर्ने प्रतिबद्धता पुनः जाहेर गर्न चाहन्छु। त्यसका लागि सडकमै गएर र सरकारवाला जति पनि छन् उहाँहरूलाई यसको एस्टिमेट समेत भएको पनि जानकारी गराएको छु। यसपटकको बजेटमा त्यसलाई सहभागी गराउन चाहँदा चाहँदै पनि सहभागी गराउन नसकेको, तर त्यसलाई छिट्टै सम्पन्न गर्नका लागि मैले आफ्नो प्रतिबद्धता पनि जाहेर गरेको छु र त्यसमा यहाँहरूले चिन्ता गर्नु नपर्ने कुरा पनि जानकारी गराउँछु। केही ढिला अवश्य पनि भएको छ, विगत 4-5 वर्षदेखि बिचमा अलिकति बनेको, तर विगत 4-5 वर्षदेखि यो अप्ठ्यारो अवस्था परेको हुनाले म यसबाट विमुख भएको छैन। यो कुरा म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। अहिले विशेष गरेर एउटा ठुलो समस्या परेको छ। जति पनि निर्माण व्यवसायीहरू छन्, निर्माण व्यवसायीहरूले सरकारबाट पैसा नपाएका कारणले एउटा 50 मिटरको बाटो निर्माण व्यवसायीलाई प्रतिबद्धता गराएर सार्वजनिक प्रतिबद्धता गराउँदा पनि मैले गर्न सकेको छैन। त्यो लिस्टमा पऱ्यो कि परेन कतै थाहा छैन। एउटा सानो यो लङ्कु सडकको जस्तो लाग्छ मलाई, त्यहाँ धुलो उडेको छ। जम्मा 50 मिटरको त्यो बाटो पिच गर्नका लागि सकेको छैन। निर्माण व्यवसायीसँग निरन्तर कुरा हुँदाखेरि उहाँ हात उठाउने अवस्थामा हुनुहुन्छ। मैले लोन लिएर, ब्याजमा लोन लिएर काम गरिरहेको छु, सरकारले भुक्तानी दिएको छैन। भुक्तानी नदिँदाखेरि अब यदि सार्वजनिक बेइज्जती हुन्छ भने म तयार छु भनिरहनु भएको छ। यस अर्थमा पैसै नपाइकन कसैलाई पनि काम गरोस् भन्ने चाहना राख्नु भनेको सही हुने छैन। त्यसैले हामी सरकारको पहल गरिरहेका छौँ, सदनबाट पहल गरिरहेका छौँ। अहिले देशैभरिका निर्माण कार्यहरू प्रभावित हुने गरी सरकारले जसरी निर्माण व्यवसायीहरूलाई काम गरेको पैसा दिएको छैन, उनीहरूले कामदारको पैसा दिएका छैनन्, जसले गर्दा देशैभरिको निर्माण व्यवसाय प्रभावित भएको हुनाले मेरो निर्वाचन क्षेत्र पनि त्यो प्रभावबाट मुक्त हुन सकेको छैन। तर त्यसको जिम्मेवारी जिम्मेवार सांसदका रूपमा मैले लिनुपर्छ। म निर्माण व्यवसायीलाई दोष थोपरेर, सरकारलाई दोष थोपरेर र अन्य कुनै निकायलाई दोष थोपरेर उम्किन चाहन्न। त्यो जिम्मेवारी मेरो हो, तपाईँले भन्ने गुनासो गर्ने मलाई हो आफ्नो जनप्रतिनिधिका रूपमा, र यसको पहल र निरन्तरता दिने काम पनि मेरो जिम्मेवारी हो। त्यसकारणले यसबाट भएको सम्पूर्ण असुविधाको लागि म जिम्मेवार छु, तर म आफ्नो जिम्मेवारीबाट पछाडि हट्ने छैन। यो कुरा स्पष्ट पार्न चाहन्छु। अर्को यहीँ मैले स्पष्ट गरेको, जब म घर दैलो कार्यक्रममा गएँ मैले त्यति कडा प्रश्नको सामना गर्नु परेको थिएन। प्राय जस्तो फुलमाला अबिर मायाले स्वागत गरिने मलाई सधैँ फुलमाला र अबिरले स्वागत गरिँदैन भन्ने कुराको मलाई राम्रोसँग हेक्का छ। एकजना बुवाले बडो कठोर भएर मलाई प्रश्न सोध्नु भएको थियो, कहिले बोल्यौ त तिमीले भूमिहीन हामीका लागि, सुकुम्बासीका लागि एक शब्द बोल्यौ, कहाँ बोल्यौ देखाऊ भनेर मलाई भन्नुभएको थियो। मलाई अत्यन्त बिजेको थियो। म उहाँलाई स्पष्ट पार्न चाहन्छु, बोल्ने मात्र होइन, त्यसलाई समाधान गर्ने बाटोमा हामी जनप्रतिनिधिहरू छौँ। त्यसैले म यहाँलाई स्पष्ट पार्न चाहन्छु, मैले आफैले यो प्रतिनिधि सभा सदस्यका रूपमा भूमि आयोगमा चितवन भूमि आयोगले दिएको प्रतिवेदन सहित भूमि व्यवस्था मन्त्रीज्यूलाई नै यो विषयको गाम्भीर्यताका बारेमा स्पष्ट ध्यान आकर्षण गराएर उहाँको तोक सहितको माथि तपाईँले देख्नुभयो भने उहाँले काम गर्नुभएको छ। म बोल्दैछु, म गर्दैछु या म सदनमा उभिँदैछु भन्नु एउटा कुरा हो, तर कामको प्रक्रिया अगाडि बढाउनु अर्को कुरा हो। त्यो प्रक्रियामा म समावेश भइसकेको हुनाले म यो पत्र पनि सार्वजनिक गर्न चाहन्छु र यो काममा जति पनि भूमिहीन नागरिकहरू हुनुहुन्छ उहाँहरूको अधिकारको रक्षाको लागि, उहाँको हक हितको रक्षाको लागि र उहाँको नैसर्गिक अधिकारको लागि म निरन्तर लडिरहेको छु। त्यसलाई हामीले बोलेर भन्दा पनि प्रक्रियामा लिएर जानुपर्ने हुन्छ। त्यो प्रक्रियामा गएको एउटा जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। अर्को एउटा सहकारीका विषयलाई लिएर अनेकौं टीका टिप्पणीहरू आएका छन्, विभिन्न सहकारीहरूको प्रश्नहरू आएका छन् र सहकारीका विषयमा कहीँ कतै त मलाई नै जोडिएर आएका कुराहरूमा पनि मेरो ध्यान आकर्षण भएको छ। म मेरो लडाइँमा तपाईँलाई सहभागी गराउन चाहन्न, म आफ्नो लडाइँ आफै लड्न सक्षम छु जस्तो लाग्दछ। जतिखेर मद्दत चाहिन्छ त्यतिखेर तपाईँहरूलाई भनौँला, तर म यति कुरा बताउन चाहन्छु कि मैले नियतवश काहीँ कतै कसैको हिनामिना गर्ने कार्यमा मेरो सहभागिता संलग्नता छैन। त्यसलाई मैले आफ्नो ढङ्गले प्रश्न पारेको छु। यदि हुँदो हो त मलाई नै जोडिएका सहकारीहरूका सञ्चालकहरू जति पनि छन् सबलाई कारवाही गरियोस् भनेर मन्त्रीज्यूलाई पत्र दिने साहस हुने थिएन। यदि त्यस्तो हो भने मैले आफैले कारवाही गरियोस् भनेर मन्त्रीज्यूलाई लगेर बुझाएको यो पत्र र त्यहाँ मन्त्रीज्यूले लगाउनु भएको तोक आदेश अथवा त्यो रिसिभ गरिएको यहाँले देख्न सक्नुहुन्छ। त्यसकारणले जति पनि सहकारीहरू छन् र ती सहकारीहरूको मैले अझ नामै पनि उल्लेख गरिदिएको छु यहाँ। त्यसमध्ये अलिकति मलाई शङ्का आरोपका दृष्टिले हेरिएको सहारा सहकारी पनि पर्दछ होला। मैले नाम नै किटेर सहभागी जो छन् तिनलाई कारवाही गर्नका लागि भनिएको छु। त्यस कारवाहीभित्र आफूलाई अलग राख्ने भए अथवा यदि त्यहाँ त्यस्तो संलग्नता हुने भए आफैलाई कारवाही गर्ने पत्र बोकेर म मन्त्रालयमा जानुपर्ने आवश्यकता थिएन। त्यसैले म यो कुरा यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु र म विवादका विषयमा आज कुराकानी गर्न चाहन्न, किनकि तपाईँसँग सम्बन्धित कुरा होइन। तपाईँले जिताएर पठाएको जनप्रतिनिधि भएका हुनाले मैले आफ्ना लडाइँमा तपाईँलाई सहभागी गराउने अथवा भावनात्मक रूपमा तपाईँले प्राप्त गर्नुभएको समर्थनको बलमा, समर्थनको बुई चढेर म आफ्नो लडाइँ लड्न चाहने नेता बन्न चाहन्न। म तपाईँको समर्थनको सम्मान गर्दै बचतकर्ताहरूको बचतको एक एक पाई ब्याज समेत फिर्ता नभएसम्म अन्तिमसम्म लड्ने मान्छेको नाम को हो भनेर कसैले सोध्यो भने रवि लामिछाने भन्नुहोला। कुनै पनि बचतकर्ताको एक एक पैसाको हिसाब प्राप्त नभएसम्म तपाईँको पक्षमा निरन्तर लडिरहनेछु, चाहे म हुँ, मेरा मान्छे हुन्, मेरा पार्टीका हुन्, मेरा परिवारका हुन्, जो कोहीको हुन्, म त्यसबाट विमुख हुने छैन। म यति कुरा यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। र आजको यो कार्यक्रममा हाम्रो प्यानलिस्टमा हुन त हामीले विभिन्न निकायहरूमा पत्र पठाएका हौँ, त्यो निकायको जिम्मेवार प्रतिनिधिहरू नै आउनुभएको हो। तर मलाई अलिकति दुःख लागेको हुनाले यत्रो मञ्चमा यति धेरै पुरुष साथीहरू हुनुहुन्छ, कोही पनि महिला सहभागिता नहुँदा म अत्यन्त दुखी छु। मलाई अलिकति लज्जाबोध भएको छ। हुन त नेपालको सार्वजनिक प्रशासन लगायत विभिन्न ठाउँमा पुरुष बाहुल्यता भएको हाम्रो समाजमा देखिने चित्र त यही नै हो। तर पनि म सम्पूर्ण महिलाहरूको, आमा बुवाहरूको सम्मानमा कम्तीमा 3 जना सहभागीहरूलाई मञ्चमा ससम्मान राख्न चाहन्छु, किनकि यो समाजको प्रतिनिधिहरू उहाँ हुनुहुन्छ। कुनै निकायमा उहाँहरू नजोडिनु भए तापनि आजको कार्यक्रमको शान बनेर 3 जना आमा दिदी बहिनीहरू मञ्चमा आएर अतिथिका रूपमा बसिदिनु हुनको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई ससम्मान ल्याइदिएर मद्दत गरिदिनु हुनको लागि पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र अन्त्यमा उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, मैले अर्को एउटा छुट्याएको दुग्ध किसानहरूको बारेमा पनि यो यहाँलाई जानकारी गराउँछु। मैले दुग्ध विकास बोर्ड संस्थान, दुग्ध विकास दुग्ध व्यवसायीहरूले, दुध किसानहरूले मलाई बाटोमा भेटेर विभिन्न ढङ्गबाट ज्ञापन पत्रहरू बुझाउनु भएको कुरालाई मैले बिर्सिएको छैन। मैले अघि भने जस्तै बोल्नुभन्दा पनि गर्नु महत्त्वपूर्ण हुन्छ। त्यसका लागि यहाँले देख्न सक्नुहुनेछ मेरो पत्र जहाँ बुझाइएको, दर्ता गरिएको यो पत्र, यो पहल हो र यो निकायलाई अब त्यसपछि संसदीय समितिमा बोलाएर नेपाली किसानलाई डुबाउने र बाहिरको अन्य देशका मान्छेहरूको प्रडक्ट ल्याएर नेपाली किसानलाई डुबाउने अनि यो दुध फाल्न लाउने वातावरण सिर्जना गर्ने जुन प्रपञ्च चलेको छ त्यसमा खबरदारी सहित मैले पत्र दर्ता गराएको कुरा पनि म भन्न चाहन्छु। यहाँलाई लाग्यो होला किसान साथीहरूलाई कि हाम्रो बारेमा बोलेन भनेर। यस्ता धेरै कुराहरू छन्, मैले देखाउँदा यो पुरै दिन जान्छ र त्यो सबै देखाउँदाखेरि यस्तो महसुस हुन सक्छ तपाईँहरूलाई कि यो त सबै आफैले गर्यो भन्दो, धेरै नै यसले जस लिन खोज्यो भन्ने अर्थ लाग्दो हो। म जस लिन भन्दा पनि परिणाम दिनका लागि जनप्रतिनिधिका रूपमा आएको छु र मैले आजको सार्वजनिक सुनवाईको सुरुवातमा नै मैले गर्न नसकेका कामहरूबाट आफ्नो कुरा सुरुवात गरेको छु। तर त्यसबाहेक अघिल्लो सुनवाईमा भएका एक एक कुराको रेकर्ड मैले राखेको छु। मलाई थाहा छैन जनप्रतिनिधिहरूले कसरी काम गर्छन् अन्य सांसदहरूले, तर मैले हरेक क्षेत्रमा आएका गुनासाहरू वडा वाइज छुट्याएर र अहिले केही छुटेका रहेछन् तपाईँको वडामा भने त्यसका लागि तपाईँले लेखेर गुनासो खसाल्न सक्ने व्यवस्था आजको कार्यक्रममा पनि गरेको छु। अर्थात् तपाईँका एक एक समस्या जनप्रतिनिधिका रूपमा मलाई दर्ज गराउनु होला, मेरो कार्यालयमा, मेरो सचिवालयमा दर्ज गराउनु होला। तिनको रिपोर्टिङ होइन, समाधानका लागि म प्रयासरत छु, म निरन्तर काम गरिरहेको छु। कति काम गरियो भन्ने कुराको पनि लामो लिस्ट बन्छ, के पनि गर्न नसकेको कुराको पनि त्योभन्दा लामो लिस्ट बन्छ। कुरा प्रतिबद्धता, निरन्तर प्रयास र इमान्दार प्रयासको हो। त्यो इमान्दार प्रयासका रूपमा म अगाडि बढिरहेको छु र त्यसका लागि म निरन्तर काम गरिरहेको छु। आजसम्म तपाईँले देख्नुभएका समस्या, हामीलाई टिपाउनु भएका समस्या, घर घरबाट, देशबाट, विदेशबाट आएका सम्पूर्ण समस्याको टेलिफोनबाट, इमेलबाट, सामाजिक सञ्जालबाट, बाटोमा भेटेर जति पनि आएका छन् ती सबै कुराको हामीले रेकर्ड राखेका छौँ। र त्यो रेकर्ड मात्र होइन, अब आगामी दिनमा मैले एक वर्षलाई योजनाको वर्ष भनेको थिएँ। म आठौँ दोस्रो कार्यकाल म दोस्रो पटक निर्वाचित हुनु परेको हुनाले मेरा लागि 5-6 महिना, 3-4 महिनाको समय खेर गएको छ। तर यो बिचमा त्यो दौडिएर त्यो खेर गएको समयलाई जोड्ने कोसिसमा म लागेको छु। त्यो समय खेर गएको समयलाई प्राप्त गर्ने कोसिसमा म दौडिरहेको छु। तपाईँलाई यति अन्तिममा जानकारी गराउन चाहन्छु कि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कि यो वर्षलाई मैले योजनाको वर्ष भनेको हुनाले म योजना तर्जुमाको वर्षको अब 3-4 महिना मात्र टाढा छु। यो 3-4 महिनामा मलाई केही पनि नछुटाइकन आफ्ना गुनासाहरू राख्नु होला। हरेक क्षेत्रको त्यो बोर्डमा बाहिर लेखिएको छ, ती तपाईँबाट आएका गुनासाहरू हुन्, ती मेरा काम हुन्। मलाई काम दिनु होला, तपाईँले यो काम गरिदिनुहोस्, यो काम गरिदिनुहोस्, यो काम गरिदिनुहोस् भनेर मलाई काम दिनु होला। ती काम तपाईँबाट मैले प्राप्त गर्नुपर्ने हुन्छ, केही आफैले देखेर प्राप्त गर्न सक्नुपर्छ। म सकेसम्म आफ्नो आँखालाई तेजिलो बनाएर सचिवालयलाई समेत परिचालित गरेर आफ्नो निर्वाचन क्षेत्रको हरेक कुनामा पुग्ने, हेर्ने, देख्ने कोसिसमा छु। त्यो कोसिसमा मैले केही छुटाएको छु भने तपाईँले त्यो लिस्ट थपेर मलाई मद्दत गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। र तपाईँले दिनुभएको लिस्टको एक एक हिसाब बुझाउन म 4-4 महिनामा सार्वजनिक सुनवाईमा तपाईँको कठघरामा फेरि पनि उभिएको छु। गत सार्वजनिक सुनवाईमा आएको पत्रहरू, विभिन्न प्रश्नहरू, तिनको जवाफ केही बेर अगाडि सिइओबाट यहाँले प्राप्त गर्नुभएको छ। केही छुटेको चित्त नबुझेको कुरा मलाई भन्न सक्नुहोला। मायाले, आक्रोशले, मिठा नमिठा जति पनि तपाईँलाई लाग्छ त्यस्ता हरेक शब्दहरूले, तपाईँले वाक्यहरूले तपाईँले मलाई सम्बोधन गर्न सक्नुहुनेछ, मलाई प्रश्न गर्न सक्नुहुनेछ। तर उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र आम सर्वसाधारणको सम्मानलाई मध्यनजर गरेर यहाँहरूले प्रश्नहरू गरिदिनु होला। म त जनप्रतिनिधि हुँ, म माथि आक्रोश पनि स्वीकार्य छ, म माथि माया पनि स्वीकार्य छ। ताली र गाली दुइटै प्राप्त गर्ने भएको हुनाले मलाई त्यसमा त्यति धेरै चिन्ता छैन। तर यहाँ हामीले मान्नुपर्ने बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र नेपाल सरकारका जिम्मेवार प्रतिनिधिहरू भएको हुनाले कम्तीमा पनि उहाँहरूको उपस्थितिलाई यहाँहरूले इज्जत गरेर आफ्ना प्रश्नहरूमा त्यो सभ्य प्रस्तुति गरिदिनु हुनेछ भन्ने विश्वास लिन्छु। र एउटा छुटाएको कुरा भनेर मात्र म यहाँबाट बिदा लिएर म कठघरामा उभिन्छु। कतिपयले भन्नुभएको छ आफ्नै क्षेत्रको बाटो बनेको छैन, अर्को क्षेत्रको बाटो बनाउन गएको छ, आफ्नै ठाउँ भएको छैन, विदेशमा बाटोमा पुगेको छ भनिएको छ। मैले समाचारमा आएका हेडलाइनहरूको जवाफ दिन खोजेँ भने मैले केही पनि गर्न सक्दिनँ। वास्तविकता म तपाईँको आँखा अगाडि उभिएर प्रस्तुत गर्न चाहन्छु र आफ्ना कुरा मैले आफैले तपाईँसँग उभिएर गर्नुपर्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो जिम्मेवारी एउटा सङ्घीय सांसदको मात्र नभएर चितवनवासीले मलाई देशकै जिम्मेवारी लिनुपर्छ है भनेर सङ्केत गर्नुभएको हो र सिङ्गो देशभरिबाट झन्डै 12 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोट दिनुभएको हो। त्यसैले म चितवनमा विपद पर्छ अनि मात्र निस्कन्छु भन्ने नेता बन्न चाहन्न। म जाजरकोटमा भूकम्प जाँदा पनि सबभन्दा पहिला त्यहाँको मन छुन जान चाहन्छु। विदेशमा मलेसियामा नेपाली अलपत्र पर्दा पनि म त्यहाँ जान चाहन्छु। चितवनवासीले आफ्नो क्षेत्रका लागि त म दिनरात खटिरहेकै छु, मेरा प्रयासहरू पत्रहरू मैले देखाइहालेँ, तर त्यो बाटो जुन हाम्रो बाटोसँग जोडिएको छ, हाम्रो पुस्तासँग जोडिएको छ, त्यस्ता बाटोहरूको लागि चितवनको मात्र होइन देशको बाटो हो। त्यसकारणले देशकै नेता बन्न हिँडेको र पार्टीको एउटा महत्त्वपूर्ण जिम्मेवारी लिएको पार्टी सभापति भएका हुनाले र संसदीय दलको नेता भएको हुनाले र चौथो ठुलो देशको चौथो ठुलो दलको नेता भएको हुनाले मैले राष्ट्रमा परेका विभिन्न विषयहरूमा बोल्न, उभिन नागरिकका घर घरमा जानुपर्छ। आफ्नो निर्वाचन क्षेत्रमा मात्र सीमित रहन हुँदैन र चितवनवासीहरूले दिनुभएको अभिमत पनि चितवनलाई मात्रै हेर भनेर दिनुभएको होइन। यद्यपि चितवन मेरो नजरबाट कहिले पनि पर जाँदैन। मेरो प्राथमिकता चितवन 2 हो। म यहाँको निर्वाचित जनप्रतिनिधि हुँ। मैले आफूले आराम गर्ने, आफूले सुत्ने, आफूले घुम्ने अथवा आफ्नो व्यक्तिगत जिन्दगीका सबै समयहरूलाई सञ्चित गरेर देश र विदेशमा भएका नेपालीहरूलाई समय दिइरहेको छु, आफ्नो निर्वाचन क्षेत्रलाई मात्र होइन। यति कुरा यहाँहरूले महसुस गरिदिनुहुनेछ, विश्वास गर्नुहुनेछ भन्ने मैले आशा र भरोसा लिएको छु। र यहाँहरू सबैलाई आजको यो उपस्थितिका लागि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो माया र विश्वास निरन्तर लागिरहोस्। र आज यहाँहरूले प्रश्न सोद्धा कहीँ पनि हिचकिच्याउनु पर्दैन, तर कुनै पनि फरक कोणबाट राजनीतिक आग्रह पूर्वाग्रहबाट आएका प्रश्नहरूका लागि आजको मञ्च होइन। राजनीतिक मुद्दा, राजनीतिक विषय र अन्य विभिन्न विषय आम नागरिकसँग जोडिए भन्दा बाहिरका विषयका लागि म जहिले पनि तयार छु, जहाँ पनि तयार छु। तर यो निर्वाचन क्षेत्रसँग सम्बन्धित गुनासो, जनताका विषयवस्तु यतिका धेरै अधिकारीहरूको यतिको ठुलो समय पाउनु भनेको हाम्रा लागि यो सौभाग्य हो। यो सौभाग्यको सदुपयोग गरौँ। लान्छना, यो चाहिँ आग्रह पूर्वाग्रहका लागि सिङ्गो जिन्दगी छ। अझै 4 वर्ष त मेरो कार्यकाल बाँकी नै छ, त्यसका लागि म अरू मञ्चमा उपलब्ध हुँला। यो अपार उपस्थितिका लागि सम्पूर्ण मतदाताज्यूहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै म अब तपाईँको कठघरामा उभिन लागेको जानकारी गराउँदै गराउँदै यहाँबाट बिदा हुन्छु। हस्, नमस्ते।